झन्डै कुद्यो।
अचम्म र
कस्तो तपाईँ चाहिँ नि पुरा बन्द नगरी मै
म त हली बेलामा
झन्डै कुद्यो त।
म त भित्रै थिएँ, म त कुद्दै उफ्रेर निस्केको क्या।
तपाईँ चाहिँ नि यसरी समाउनु पर्दैन।
अनि के को म पछाडिपट्टि त्यही भित्रै बसेर समात्दा चाहिँ थाहा हुन्छ कस्तो।
कहाँ जानु आँटेको दाइ बोल्नु त?
यस्तो हान्नु जानु आँटेको तर कस्तो भनिदिनु भयो कि यहाँ अलिकति मनै खिन्न भइरहेछ हौ।
यो हिँडाइ के हिँडाइ हो फेरि सकिएन।
यस्तो
ए सकिएन। दाइ यो चाहिँ कसको हिँडाइ हो? कसको हिँडाइ हो चाहिँ?
नयाँ
अघि त्यत्रो जाँड नखानु भनेको है दाइलाई चाहिँ कस्तो खालको।
कहाँ जाँड मात्रै खायो त रक्सी।
भर्खरै ब्रेकअप भएको थियो नि त एउटा केटीसँग, यस्तो खर्च गरेँ दाइ मैले होइन। आम्मामा। ल सबैजनालाई धेरै धेरै स्वागत छ आजको मेरो नयाँ भिडियोमा। हामीले चाहिँ लालकान्छी सिरियलको फाइनली सबै सुट सकिसकेर अब आज चाहिँ अब अलिकति टाइम रहेको छ। अहिले लगभग 3:30 भएको छ दिउँसोको होइन। अनि अब बेलुकीसम्म के चाहिँ गरौँ भनेर प्लान गरियो। अनि अब यसो नुहाइ धुवाइ गरौँ न त, नुहाइ धुवाइ गरौँ न त भनेर चाहिँ हामी चाहिँ हिँड्दैछौँ। हाम्रो जारीवाल काइँला दाइ पछाडि आउँदै हुनुहुन्छ,
हेलो सेवारो सम्पूर्णलाई।
अनि अरू दाईहरू हाम्रो घिउ कुमार नासपाते गुन्द्रुके पछाडि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ मेन आज कहाँ जानु आँटेको दाइ बोल्नु त?
यस्तो हान्नु जानु आँटेको तर कस्तो भनिदिनु भयो कि यहाँ अलिकति मनै खिन्न भइरहेछ हौ।
तर म त्यो किन तन्केको भन्दाखेरि चाहिँ माइक यहाँ छ नि त,
ए
त्यही भएर हो। अनि यो चाहिँ लालकान्छीको घर यहाँ तलको। अनि हामी चाहिँ थोरै मासतिर निस्केपछि अलिक परसम्म हिँड्नुपर्ने हुन्छ। म दाइ म क्या त्यो त्यति बेला भर्खरै ब्रेकअप भएको थियो नि त एउटा केटीसँग, यस्तो खर्च गरेँ दाइ मैले होइन। आम्मामा 7 दिनमा लगभग मैले होइन 40-45 हजार जति सकिदिएको होइन। त्यसपछि तपाईँ र म राति हुँदाखेरि यहाँ तर लडेको क्या म तरुनीलाई सम्झेर।
भन्न त किन त्यतिमा धन्न यो छोडिदियो यार मेरो भाइ। गुड।
तर म बिर्सिदिने हो दाइ, माया गर्नेलाई माया गर्ने हो, माया नगर्नेलाई माया नगर्ने हो क्या दादा।
अब तिमीले भनेको जम्मै यहाँ भन्नु मिल्दैन डायलगहरू होइन,
ल भनिदिनु त एक दुईवटा भनिदिनु न एक दुईवटा ल।
म भन्दिनँ। कसलाई के चाहिन्छ भन्नु, म किनिदिन्छु भन्दै थियो कि।
होइन यस्तो लाग्दो रहेछ क्या दाइ, ब्रेकअप भइसकेपछि क्या सबै जिन्दगी उसलाई सम्झिँदा हुन्छ नि त, लास्टमा छोडेपछि चाहिँ के को लागि जिउनु भन्ने हुन्छ क्या दाइ।
के चाहिन्छ?
त्यही भएर मेरो टोपी लगाइ मिलेको छैन होला आज, यस्तै हो अब के गर्नु होइन।
अब हामी चाहिँ तल हलिमेला हुँदै खरौँवासम्म जान आँटेको।
के गर्नु जानु आँटेको हामी?
हामी यस्तो डाइभ हान्नु, स्विमिङ हान्नु जान आँटेको, तर यता खोल्सीतिर मात्रै हान्नुपर्ने कुरा आएको छ।
अनि
मेरो भुँडी त हिमाल जस्तो लाग्छ मलाई सगरमाथा जतिको।
सगरमाथा चढ्ने मान्छेलाई माथि नपठाउनु है, सिधै घिउकुमारको के अरे भुँडीमा चढ्नु पठाउनु।
यहीँ पठाउनु, भुँडीमा चढ्नु त्यसै भन्ने बेला हो। एड छापिदियो
प्लिज प्लिज कृपया।
प्लिज।
पारी आज जलजले एकदम सफा देखिरहेको छ है, पारी जलजले मात्रै होइन, पाउठाक होइन, प्रायः उताको सबै ठाउँहरू मेरो छेकिरहेको छ।
तिम्रो गाउँ चाहिँ खै देख्दैन त तिम्रो गाउँ? ए छेक्यो, ए आसपास छिमेकी गाउँ परेर देखाएको हो।
छेक्यो, यस यस यस।
ए
तर मेरो क्या दाइ यता पारी पाँचथरमा एउटा तरुनी थियो नि त उहिले, यहाँदेखि देखिन्छ क्या, उराठ लाग्छ क्या सम्झ्यो भने दाइ मलाई।
ए के गर्छ त बाबु,
कस्तो
नजानु त, त्यस्तै हुन्छ नि त, म चित्त बुझाउनु पर्छ नि त बाबा।
धोका।
ए किन नपुग्नु हौ?
जस्तो अघि हामीले त्यहाँ तल नुहाउने भनेर हिँडेको त्यहाँ कुवामा फोहोरै फोहोर थियो नि त, त्यही भएर हामी ननुहाएको हो त्यहाँ चाहिँ।
अनि खै हौ दुईजना चाहिँ खै हौ?
अनि हामीले त्यत्रो प्लान गरिसकेपछि हेर न माइक चाहिँ किन उल्टो लगाएको यो दाजुले,
ए चरा हान्दैछौ तिनीहरू।
हेत्तेरिका के थाहा म देख्छु त मेरो आँखा।
माइक यस्तो यस्तरी लाइन्छ माइक
अनि के थाहा त मैले कसरी देख्नु यहाँ, लगाइदिए पो हुन्छ त।
अचम्म हो।
मेरो आँखा यहाँ तल चिउँडोमा हुन्छ।
ओइ ओइ ओइ, मेरो एउटा के सेपरेट
बात करता है।
ए ल दाजु ल ल
काम छ
यसलाई दिन्छु माइक, यसको सेपरेट छ अरे,
भन्नु न।
होइन।
दिन्छु ल माइक।
म यहाँ यता म देखिन्छु कि भनेर कि।
ए ल ओके छ त, have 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 भन्दैन।
ए रुने अरे यो, रुने अरे। छ्या के है
हामी चाहिँ अहिले ऊ पर पुग्नुपर्ने हो है, यहाँ पर। अनि त्यहाँ चाहिँ खरङ्वा खोला भन्छ।
टाढो पो छ त हौ।
अब खरङ्वा खोलामा टक्कै पुगेर आज नुहाइ धुवाइ गरेर कति दिन भयो नुहान ननुहाएको दाइ? 3 दिन 4 दिन भयो मैले ननुहाएको, किनभने पानीको एकदम सर्टेज छ नि त यहाँ।
हामी एकै दिनमा नुहाएको होला होइन?
होइन,
म बिहान म नुहाएँ अनि तिमी नुहाएको होइन?
तपाईँ बेलुकी पनि नुहाउनु भयो, म त्यो दिन पनि नुहाएँ, अनि भोलिपल्ट म फेरि बिहानै नुहाएको कि अस्तिको दिनमा।
ए भनेपछि म पो धेर भएछ ननुहाएको हो र?
ए होइन, हिजो बिहान नुहाएको म। हिजो बिहान नुहाएको पर जाने बेलामा।
त्यो गरेर गनाउँदैनस् रहेछ।
तर मलाई के गर्नु, कसैले पत्याउँदैन नि, गाह्रो छ जिन्दगीमा। नासपाती दाइ फेरि सिरियलमा मात्रै होइन, रियलमा पनि लास्टै अल्छी हो फेरि। हेर्नु न चरामा
हिँड्दैन, हेरौँ न, हिँड्दैन हिँड्दैन।
हिँडाइले पोइन्ट ल्यायो है। ल दाइ, यो हिँडाइमा लुङ्गी लाउँदाखेरि कस्तो देखिन्थ्यो होला है? गाह्रो छ हौ जिन्दगी। अनि हिजो चाहिँ फेरि लोथ्रा के भन्छ नि त, एउटा सानो जङ्गली जीव हुन्छ के सानो,
मकै खाने हौ।
अनि त्यो अनि हाम्रो गुन्द्रुके उर्फ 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 नयन दाइले चाहिँ न्याउली चरा मार्नुभएको थियो नि त। अनि बेलुकी चाहिँ अब कसले कसले खाने कसले खाने भन्ने कुरा हो होइन। अनि मदन दाइले चाहिँ सिँगै क्या राम्रै नपाकिकन लोथ्राके चाहिँ निलिहाल्नु भयो नि त। हिजो त कस्तो हाँस्दा हाँस्दा क्या।
घोर अन्याय, घोर अन्याय, झुट। यो यस्तो भएको छ खासमा चाहिँ न्याउली र लोथ्रोकेको कुरामा। यो बोल्दैछ नि यो गोगुने उर्फुले, यसले चाहिँ न्याउली मारेर यो दाजुहरू चाहिँ बिचरा त्यो चराले के हानि मारेको, के आफै चरिन्छ त किन चाहिँ मार्नु परेको भन्दै रिसाउँदै थियो होइन। अनि एउटा ऊ पर पछाडि आउँदैछ नि ऊ त्यो घिउकुमार, त्यो पग्ली जाने, त्यसले चाहिँ दाजु म लगेर पाल्छु ल, बाँच्छ बाँच्छ भन्दै थियो होइन।
कुमार
जाँड नखाइ चाहिँ। अनि भरे त फेरि रात परेपछि त अब लोखर्के चाहिँ म खान्छु है भनेको थिएँ। अनि पोलेर ल्याएर दुईजनाले खायौँ। अनि एउटाले त भरे त ओइ न्याउली कहाँ छ म खान्छु भन्नु, म खान्छु भनेको होइन पाल्छु भन्दैछस् खान्छस् भनेको होइन खान्छु भन्यो। अघि दुईचोटि टोक्यो भन्यो कि। अन्त आएर त कहाँ छ कहाँ छ अन्त निकालेर त प्याट्टै कुकुरै तर्सिने गरी पछाऱ्यो क्या। अनि फेरि बिचरा त्यो किन मारेको त्यो चरालाई भन्नेले के भरे त त्यो काटकुट पारेर पोलेर राखिदिएको त कुडुक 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 पुरा दिँदै थियो फेरि। अनि यस्तो है आमामा।
त्यो चाहिँ म है फेरि।
तर यसको वास्तविक कहानी के हो भने चाहिँ हामीले जाँड खाँदा त्यो सितनै थिएन कि, अनि सितन बिना खान सकिँदैन।
ए टोन त अस्तिकै आयो त फेरि।
अब हामी अलिक बबाल खतरा खालको हो नि त
त्यही त, यो टाइपको हो नि त, अन्त होइन।
तर घिउ कुमारले अब सबैको आफ्नै आफ्नै गफ दिँदै भ्लग बनाउँदै
ल है,
यो
सबैभन्दा पीडित त मै छु यार, मोबाइलको मालिक मोबाइल पनि पीडित।
मोबाइलको पनि पीडित होइन बिचरा। छोडिदेऊ न भाइ, एक दिन हुन्छ क्या, त्यस्तो पिरै मान्नु हुँदैन
के गर्ने यता हेरौँ पुरा के अरे
होइन। सबैले देखाएको, मेरो पनि निकाल्छु हौ
खिच्ने यस्तो दामी दामी खिच्ने होइन, अब यस्तो
तपाईँको ननिकाल्नु है।
मेरो मोबाइल,
राम्रो छ
ए ल,
मेरो डबल क्यामेरा निकालेर बोल्न चाहन्छु।
अघि त्यत्रो जाँड नखानु भनेको है दाइलाई चाहिँ, कस्तो खालको
कहाँ जाँड मात्रै खायो त रक्सी पनि खायो नि।
त्यत्रो रक्सी नखानु भनेको होइन, अचम्म हौ।
कोकटेल नगर भनेको थिएँ मैले चाहिँ, एकरो मात्रै खा, दोहोरो कोकटेल नपार है भनेको, केटाहरू यस्तै गर्छ क्या।
गोगुनेले त्यत्रो धोका खाँदाखेरि त रक्सी खान भन्दाखेरि घिउकुमार खाने हो।
पुन्टे बियर मात्रै खान्छ।
हल्ला नगर्नु है।
त्यो म आज कार्टुनै खान्छु पो भन्छ त फेरि।
म त दाइ साँच्चै त्यो त्यति बेला नि दाइ मेटासिड खान मिल्ने भएर मेटासिड भेटेको त म त्यो दिन सुहा।
अरे मेटासिक पनि ठ्याक्क त्यस्तो
ल दाइ म गइदिन्छु ल। ल हिँड्नु त, 1 2 3 4।
सबै आफ्नै धुनमा। उताबाट विराज भट्ट आयो।
सकिएन हौ, सकिएन। सबै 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 101 कलाकार के।
तर त्यहाँ सिक्रेट होला के थाहा
आमामा ल हेर्नुहोस् है त्यो हिँडाइ चाहिँ। छोरी मान्छे भएको भए त है मदन दाइले त एक दुईजना मान्छे त होइन, 100 जना केटा त नि हेर्दा हेर्दै पारिदिन्थ्यो। किनभने नि अब हेर्नु त, अब हाइटमा हाइट है, ज्यानमा ज्यान।
कलाकार भन्दा कलाकारै हुँदो रहेछ।
आम्मै लु हेर हिँड्नु हेर्नु त लु हिँड है। आया लु भयो नहिँड्नु धेरै। कसरी खोल्छ यो? झन्डै खोल्न आएन हौ मलाई त।
अनि होइन रिसोर्टमा नपुगी क्या।
रिसोर्टमै रिसोर्ट तपाईँ चाहिँ ओए कुदो।
ओए ओए ओए
झन्डै कुद्यो।
अचम्म
कस्तो तपाईँ चाहिँ नि पुरा बन्द नगरी मै
ला, म त भित्रै थिएँ, म त कुद्दै उफ्रेर निस्केको क्या।
झन्डै कुद्यो त। तपाईँ चाहिँ नि यसरी समाउनु पर्दैन।
अनि के को म पछाडिपट्टि त्यही भित्रै बसेर समात्दा चाहिँ थाहा हुन्छ कस्तो आएको थियो क्या।
अब हामी चाहिँ खरङ्वा खोला फाइनल आइसकेको हो होइन। दाइहरूलाई पछाडि पैसा मिलाउँदै हुनुहुन्छ नि त। खासमा मैले उकास्ने हो, दाइ जाउँ कि जाउँ, जाउँ कि जाउँ, पैसा म तिर्छु भनेर ल्याएको दाइहरूलाई। अब चुप्पो लागेर यहाँ बसेपछि आफै तिरिहाल्छ नि दाजुहरूले।
हामीलाई खानु पाएपछि त्यस्तो ठुलो समस्या पनि छैन। जस्तै हामीलाई चाहिँ अब सबैभन्दा ठुलो भनेको चाहिँ खानै जस्तो लाग्छ।
ए है अँ ल अब यहाँदेखि टक्कसँगले अब आउनु त, हामी खरङ्वा झर्छौँ। खरङ्वा हामी नुहाउँदै गरौँ त। कहाँ नुहाउने हौ?
यहाँ होइन, उता हो रिसोर्टको छेउमा नुहाउनु।
पुल तरेर जानु?
रिसोर्ट कहाँ, रिसोर्ट कहाँदेखि जाने त?
पुलदेखि पनि जान्छौँ।
कहाँदेखि पो जान्छ रिसोर्टमा?
ल जाउँ। अब हामी चाहिँ पुल तरेर जान्छौँ तल रिसोर्ट छेउमा पौडी खेल्ने रे दाइहरूले होइन।
उतै हो।
अनि
यताबाट त्यति राम्रो छैन होला क्या, यहाँबाट अलिकति उता।
यो चाहिँ अब हली मेलाको पुल चाहिँ यस्तो छ क्या, तपाईँहरूलाई म देखाउँछु। अब हली मेलाको पुल चाहिँ मजाले तपाईँहरूलाई देखाउँछु ल, के गर्नु र जिन्दगीमा।
ओए खोलाहरूलाई ढोग्नु पनि पर्छ नि त।
यस्तो छ है, यस्तो छ यो पुलमा चाहिँ। खरङ्वा खोलामा चाहिँ जान डर लाग्यो क्या हामीलाई, त्यही भएर अब यहीँ नै नुहाउने प्लानिङ गरेको छौँ। मेरो दाजुहरू फेरि लास्टै डरछेरुवाहरू हो नि त। म चाहिँ फेरि समुद्र त होइन, समुद्र त के भन्नु होइन, तम्मोर चाहिँ मजाले तर्दिने मान्छे हो नि। फेरि तम्मोर चाहिँ मजाले तर्छु म, पौडी खेलेरै तर्ने मान्छे हो होइन। उहिले अब मासु होइन माछा मार्दै हिँडेको नि त, त्यसले गर्दाखेरि मलाई चाहिँ पानीसँग डर लाग्दैन मेन कुरा। अब यस्तोमा पौडी खेल्नु पर्ने त कसरी पौडी खेल्नु ल भन्नुहोस् त आफै, यस्तो सानो खोलामा। म त यो दाजुहरूको हिम्मत देखेर पनि घरिघरि त दिक्क लाग्छ भन्ने के, अहिले पौडी खेल्नु पर्ने रे। ल ठिकै छ, खरङ्वा खोला चाहिँ यहाँ तलतिर हो। खरङ्वा खोलामा अब नजाने नै अब निर्णय गरियो, किनभने दाइहरूले लुगा सुगा सबै फुकाल्नु थाल्यो नि त। त्यसले गर्दाखेरि अब मैले मेरो एकलौती डरले पनि भएन होइन, भरे फत्त खोलाले बगाइ लग्यो भने त होइन, सञ्जय निङले गर्दाखेरि हो है भनेर भन्यो भने त मारिगयो नि त होइन। यहाँ पनि तर डेन्जर चाहिँ डेन्जर त छ, यहाँदेखि माथिदेखि सुई यहाँ ढुङ्गा आएर प्वाक्क टाउकोमा लाग्यो भने मरिँदैन त। ल है, हामी चाहिँ फाइनली नुहाइ पनि सक्यौँ भने हामी जति नुहाए पनि त्यत्तिकै हो होइन, कालोको कालै कालोको कालै हुने हो, कहिले ह्यान्डसम पनि हुने होइन होइन त्यसो त। ल है, अब हामी चाहिँ नुहाएर यता मासतिर निस्किसकेको छौँ होइन। अब किनभने अब खरङ्वा खोलामा चाहिँ नुहाउन सकिएन, किनभने डर लागिरहेको थियो अलिअलि। अनि यता मासतिरकै खोलामा चाहिँ हामी नुहाएर अहिले निस्किँदै गरेको अवस्था छ। एकदम आनन्द भयो है आज चाहिँ, किनभने अब कति वर्षपछि यसरी खोलामा मजाले आनन्दसँग नुहाएको हो नि त मैले, लगभग अब 3-4 वर्षपछि नै भन्नुपर्छ होला के, त्यति राम्रो नुहाउन पाएको थिएन खोलामा। हुन त अब तलतिर हुँदाखेरि त बाथरुम साथरुम होइन यताउता नुहाइराखेको हो, तर अब खोलामा नुहाउनुको आनन्दै फाल्टै हुन्छ नि त। यहाँ चाहिँ आउँदाखेरि मलाई के चाहिँ फिल हुन्छ भन्दाखेरि, पहिला मेरो बोजूसँग हाम्रो बोजूको पेन्सन थाप्न आउँदाखेरि माथि जिरघिम्तीमा आउँदाखेरि चाहिँ यही बाटो आउँथ्यौँ नि त, यो पुलदेखि सिधा उकालो जान्थ्यो बाटो, अनि माथितिर हलीमेला बजार पुगेपछि चाहिँ सिधा माथि फेरि जिरघिम्तीतिर जान्छ क्या बाटो। अनि जिरघिम्तीमा चाहिँ पेन्सन थाप्नु पर्ने थियो बोजूको। अनि कस्तो यहाँ आयो भने अनि यो बाटोघाटो देख्यो भने चाहिँ मेरो बोजूको याद आउँछ क्या। अब बोजू हुन त अब बित्नु भएको 8-10 वर्षै भइसक्यो, तर मेरो बोजूको साह्रै याद आउँछ। म सानो हुँदाखेरि मेरो बोजूले है पेन्सन थाप्ने साथी मलाई ल्याउनुहुन्थ्यो त्यति बेलाको समयमा, अनि 1200-1500 यसो खर्च दिनुहुन्थ्यो। अनि त्यसपछि त्यो सबै कुराहरू याद आउँछ नि, के गर्नु र अहिले। यो हिँडाइ के हिँडाइ हो फेरि, सकिएन। ए सकिएन। यो चाहिँ कसको हिँडाइ हो? कसको हिँडाइ हो चाहिँ?
यो नयाँ हो।
ल अब हामी अटोमा चढौँ।
आफ्नो आफ्नो स्थानमा बसौँ।
म माथि जान्छु, हामी माथि जान्छौँ ल, म्याग्लिङ पुगेर आउँछौँ ल, घिउ दाइ र म।
को को? ल, हामी होइन गाविसबाट हिँड्दै जाने,
तपाईँहरू के जाने त हामीसँग हो? ल ल अब हामी पस्यौँ है, हामी पस्यौँ।
गाविसबाट हामी हिँड्दै जाने। डब्लु मात्र खिच्दैछ
ल है, अब हाम्रो चाहिँ स्टार्ट भयो यात्रा, हामी चाहिँ लाग्यौँ गुटुङटुङ।
होइन क्या, यो दाइको
भित्र चाहिँ अब फेरि दाईहरूको फेरि यस्तो हल्ला छ नि त फेरि होइन, दिउँ।
ढाडमा
अब अघि हामीले अब भिडियो खिच्यौँ नि त, त्यो भिडियो खिच्यौँ, यस्तो भिडियो खिचिदिएको छु, यस्तो राम्रो भिडियो खिचिदिएको छु होइन, त्यो सबै कुराकानी गन्थन मन्थन हुँदैछ।
अनि म चाहिँ अब बाहिर यसो सुन्दैछु, मैले अघि फोटो देखिसकेको छु, मेरो फोटो कस्तो आयो, मेरो साथीहरूको फोटो कस्तो आयो भन्ने कुरा मलाई सबै थाहा छ नि त।
त्यो त भाइरलै हुन्छ यार, त्यो अझै त्यस्तै साउन्ड लगाइदिनु क्या।
त्यही भएर अब मैले चाहिँ केही कमेन्ट्स गरिनँ, भरे अब फोटो देखेपछि आफै अब होइन छक्कै पर्छन् साथीहरू। अब फोटो पनि त्यस्तो सेयर त नहोला सामाजिक सञ्जालमा, त्यस्तो सामाजिक सञ्जालमा सेयर गर्ने खालको फोटोहरू छैन नि त हाम्रो त, फेरि गाह्रो छ। ल अब हामी चाहिँ खोलादेखि माथि चढेको हो गुटुङटुङ है। अब अटो चाहिँ यस्तो छ, हाम्रो अटो चाहिँ इलेक्ट्रिक अटो हो। अनि इलेक्ट्रिक अटो चाहिँ फेरि त्यो हाम्रो डिजलवाला अटोभन्दा पनि दामी हुँदो रहेछ क्या, स्पिडमा दामी। ल कहाँ गएको हामी?
हामी उता ल ऊ ढुकुर ठ्याक्कै देखेर रोक्यो गयो।
हे नि ल ल ल,
एकछिन हलिमेला हान्छु। ड्रोन
ए ड्रोन हान्ने। ल मेरो दाजुको रहर पनि के के हो के के हो, ड्रोन खिच्ने रे नि त, ड्रोन खिच्ने रे होइन।
अघिको जस्तो
अब म पनि ड्रोन खिच्ने भनेपछि त फेरि लरक्कै परेर निस्किहाल्छु नि फेरि। मलाई पनि ड्रोन भन्ने बित्तिकै रहर चाहिँ लाग्ने हो, तर मेन कुरा मलाई खिच्न आउँदैन। खिच्न नआएपछि जबरजस्ती बल गर्ने कुरा पनि भएन होइन। ल ड्रोन त आएन त, अनि सेटिङ गर्ने होइन कि क्या हो यार?
उड्यो।
ए उड्यो उड्यो उड्यो। ल ए टेरिका, ल है हाम्रो ड्रोन उड्यो है। अब हलिमेला बजार चाहिँ कस्तो देखिँदो रहेछ ड्रोनबाट, अब हेरौँला। ल गयो गयो माथि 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 होइन, माथि हेरेको त मेरो टोपी नै खुस्किनु आँट्यो यार। आमामामा माथि माथि गयो फेरि। टोपी भन्नाले फेरि अर्को टोपी नबुझ्नु होला है, फेरि यो टोपी हो नि। माथि पुग्यो ड्रोन चाहिँ, माथि माथि माथि। पाइलट चाहिँ यहाँ हुनुहुन्छ हाम्रो दाइ, ड्रोनको पाइलट दाइ। कस्तो देखियो?
साह्रो डर यसको सेटिङ कहाँ हो, यो लाइट कम गर्नु।
आमामा दामी पो देखिँदो रहेछ त हौ।